मान्छेको चाहिँ दाहिने हातको पाखुराको
पाखुराकै है हड्डी,
हड्डी।
मसानहरूसँगको सम्बन्ध राख्नलाई।
हजुर हजुर, साधन त्यो।
ओहो, नयाँ वर्ष 2082 वैशाख महिनाको 5 गते शुक्रबार चाहिँ आज घरमा चिम्ता बसाउने कार्यक्रम छ, धामी बसाउने कार्यक्रम छ। अहिले 8:15 भइसक्यो र बेलुका रातिको, र भर्खर मात्रै लाइन जोडेर आएको हामी, किनभने लाइन गएको रहेछ, जिल्लाभरि नै लाइन गएको थियो। र मेरो घरदेखि मासतिर चाहिँ ठ्याक्कै ट्रान्सफर्मर पड्किरहेको रहेछ। अनि अब पुरै अँध्यारो हुने भयो। मैले फोन गरेँ, सबै अब आज सम्भव छैन आजको रात चाहिँ भन्नुभयो उहाँहरूले। अनि मैले मेयर, उपमेयर, वडा अध्यक्ष ध्रुव विक्रम राईज्यू अनि उपमेयर बिसन राईज्यू, मेयर तीर्थराज भट्टराईज्यूलाई मैले फोन गरेँ। मलाई चाहिँ जसरी पनि बत्ती त बाल्नै पर्यो, किनभने चिन्ता बसाउनु पर्नेछ, अँध्यारोमा त सम्भव छैन भने। अनि उहाँहरूले पनि सबैतिर प्रयास गर्नुभयो। मैले पनि प्राधिकरणको सरहरूलाई अनुरोध गरेँ र उहाँहरू एकैछिनमा आएर दिक्तेलबाट आएर त्यहाँको ट्रान्सफर्मरको आवश्यक मर्मत व्यवस्थापन गरेर बत्ती बालिदिनु भयो। भर्खर मात्रै अहिले बत्ती बल्यो यहाँ। अब बत्ती बलेपछि अघि अँध्यारोमै यहाँनिर हाम्रो धामीको टिमहरूले चाहिँ अँध्यारोमै यो सिकियाहरू बनाउनु भयो, आवश्यक सामग्रीहरू बनाउनु भयो। अब अहिले चाहिँ ठ्याक्कै बत्ती आएपछि अब उहाँहरू आवश्यक तयारी गर्दै हुनुहुन्छ, सजिलो भएको छ। र सम्भवतः 7 गते, वैशाख 7 गते चाहिँ काठमाडौँ फर्किने कार्यक्रम छ। भोलि वैशाख 6 गते चाहिँ सरुको बर्थडे भएको हुनाले भोलि बर्थडे हामी मनाउनेछौँ, केक सेक काट्नेछौँ, यहाँ रमाइलो गर्नेछौँ भोलि। अनि पर्सि चाहिँ हामी काठमाडौँ प्रस्थान गर्नेछौँ। झन्डै झन्डै 3 हप्ताको बसाइको अन्त्यतिर छु म। र हामी हलुवा स्पेसल 3 गते हलुवा हामीले सक्यौँ, अथवा चुलामा नयाँ दुलहीलाई इन्ट्रोड्युस गराउने हलुवा कार्यक्रम हामीले समापन गरिसक्यौँ सफलतापूर्वक। पानी पनि परेन त्यो दिन चाहिँ, तर त्यसपछि चाहिँ फेरि भव्य पानी पऱ्यो। अघिल्लो दिन पानी परेको थियो, त्यही हलुवाको दिन चाहिँ मौसम एकदम सफा भयो। हामीले सफलताका साथ रमाइलोसँग सम्पन्न गऱ्यौँ। अब अहिले चाहिँ अब चिन्ता बसाउने कार्यक्रम छ, अब त्यसको आवश्यक तयारी भइरहेको छ। अब यसरी बत्तीहरू चारैतिर हामी जोडिरहेछौँ। यस्तो छ। अब चिन्ता कसरी बस्छ के छ, मैले धेरै वर्षपछि मात्रै यसरी घरमा चिन्ता बसेको मैले भेटिरहेको छु। र तेजी हाम्रो माथिको दाई हुनुहुन्छ, उहाँ धामी चाहिँ, र उहाँले आज यो हाम्रो झारफुक हाम्रो घरको सबै दशाग्रह माछाँत के के गर्ने गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई अगाडिको थप भिडियो पनि देखाउनेछु।
यो छ नि त।
अब यहाँ आवश्यक तयारी हुँदैछ, मैले भिडियो पनि बनाउँदैछु दाजु।
ल ल ल ल, बेस बेस बेस।
नमरे बाँचे कालोले साँचे भेटौँला फेरि भने जस्तो।
भेटौँला फेरि।
अब आजको यो चिन्तामा चाहिँ खास के के हुने होला दाजु? यसो अलिकति थोरै मात्रै दाजुले सोधेको मैले भिडियोको लागि।
आजको चिन्तामा भनेको घर चिन्ता हो होइन।
हजुर
अनि भनेको के भनेदेखि यसो हेरकोर
हजुर
के के रहेछ, कसो कसो रहेछ भनेर हेरविचारको लागि हो, घर चिन्ता हो।
हजुर, हामी परदेशमा रहन्छौँ धेरै जसो। अब हजुर
परदेशी जुन अब देशी परदेशीहरू घरको घर गृह कस्तो छ के छ गोठ गौशाल भनेर बस्ने हो बिमारीको लागि।
हजुर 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 हजुर, बिमारी भइरहन्छौँ परदेशतिर पनि। अनि अब परदेशतिर पनि खासै सुब्बे थाप्बे भइरहेको छैन।
हजुर
यो अब बिरामी भइरहने त्यस्तोहरू भइरहन्छौँ।
हजुर
अब अस्पताल कुदिरहनु पर्छ, दबाई खाइरहनु पर्छ।
हजुर।
अब घरका केही अब पितृ कुल पितृहरूले पनि अब यस्तै होइन, भूत पिशाचहरूले पनि त अब दुःख दिँदो हो नि है दाजु, हो
दुःख दिएको त्यसलाई चाहिँ भनेको यसो रोकथाम राखौँ, आफ्नो पितृहरूलाई संशोधन गरौँ भन्ने अनुरोधले गरेको हो।
ज्यू। हजुर, हाम्रो दाजुलाई चाहिँ के धामी भनिन्छ?
म चाहिँ भनेको काली।
काली।
हजुर। तेज प्रसाद आचार्य।
तेज प्रसाद आचार्य हाम्रो दिक्तेल सोलमा वडा नम्बर 2
2 पैयौँधारा।
पैयौँधाराको तेज प्रसाद आचार्य।
आचार्य।
उहाँ चाहिँ हाम्रो प्रख्यात धामी हुनुहुन्छ, हाम्रो खोटाङकै एकदम नामी र सबैले पत्याएको विश्वासिलो भरपर्दो धामी हुनुहुन्छ।
विश्वासिलो, उहाँले गरेको लाग्ने, जसले गरेको लाग्छ त्यो त विश्वासिलो हुन्छ, नगरेको विश्वासिलो त हुँदै हुँदैन।
र जगत दाईले चाहिँ उहाँ हाम्रो तेज प्रसाद आचार्य धामी दाजुको चाहिँ असाध्यै गुणगान प्रशंसा गर्नुहुन्छ। हामी काठमाडौँमा हुँदा पनि तेज प्रसाद आचार्य दाईलाई हामी चाहिँ नि यसपालि चिन्ता राख्दैछौँ भनेर भन्नुहुन्छ। उहाँले सबै कुरा हामीलाई चाहिँ नि उहाँले हाम्रो विश्वास जित्नु भएको छ भन्नुहुन्छ। र आज हामी पनि यो संयोगले हामी यो मौकामा आइपुगेका छौँ। हवस् दाजु, आज हामी हजुरको भिडियो पनि खिच्नेछौँ र अब दाजुले उपकार गरिसकेपछि सबै गरिसकेपछि हाम्रो सुबे फाबे हुन्छ भन्नेमा हामीले विश्वास लिएको छौँ दाजु।
फुटाइदिनु पर्यो, निको पार्नु पर्यो र तपाईँले सबै जस भाग लुट्नु पर्यो, सबै तपाईँले जस भाग पाउनु पर्यो।
हजुर।
दाजुको नामलाई संसारभरि अब यही भिडियो मार्फतबाट मैले प्रचार प्रसार गर्दैछु ताकि तेज प्रसाद आचार्य दाजुले घर चिम्ता बसिसकेपछि घरमुली लगायत घरका सदस्यहरू लगायत गाउँका दाजुभाइहरू सबैको चाहिँ सुब्बे फाब्बे हुन्छ, उनीहरूको दशाग्रह छेकबार हुन्छ होइन त दाजु?
हजुर।
सिया वायु हटाउने, नाक
हजुर।
सिया वायु
नगेनीलाई चित्त बुझाउने, अनभ्याउने, फकाउने,
अन्ब्याउने। ल, यो कामको लागि चाहिँ दाजुलाई धेरै धेरै धन्यवाद पनि भन्छौँ हामी।
सबै जिम्मेवारी।
हजुर।
अब यस्तो छ साथीहरू, तपाईँहरूले जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँको थान थपना चाहिँ यहाँ यस्तो छ। थान थपनामा यी सामग्रीहरू राखिएको छ। के के सामग्री छ हजुरहरू यहाँनिर? लु यसो भन्नु मिल्छ भने भनिदिनु है। यो केराको दाम्चामा
अहिले पत्ता भएको छैन, अलि एकछिन।
अहिले
गाडिँदैछ होइन? ल सुरुवातै हुँदै एकछिन भन्नुहुन्छ, सुरुवातै हुँदैछ।
अहिले अब एकछिन
यहाँ के के राख्ने काम बाँकी नै रहेछ।
खोइ दिन्न, थाल दिन्न दुइटा मलाई।
छेउमा चाहिँ सिकिया भन्छ, छेउछेउको दुईटालाई चाहिँ सेतो, यो के अरे उसको मालिङ्गोको सिगाने अथवा मालिङ्गोको सिकिया, यो चाहिँ
मालिङ्गो। सिगाने।
माझमा पातलेको सेउली 7वटा
महत्त्वपूर्ण हो। माझमा 7वटा पातलेको सेउली
लिङ्गो, लिङ्गो भनिन्छ त्यसलाई।
लिङ्गो, 1 2 3 4 5 6 7वटा लिङ्गो, त्यसपछि सिकिया। अब बाँकी चाहिँ थान थपनाको काम हुँदैछ।
पछाडिपट्टि रहेको बाँदरा, बाँदरा पनि खिचिदिनुहोस्।
यो बाँदर के भनेको?
हो, त्यो बाँदरा हो, बाँदरा
बाँदरा भनेको के?
बाँदरा,
बाँदरा सिकिया
सिकियाङ बाँदरा।
ए सिक्याङ बाँदरङ यस्तो छ हाम्रो। उहाँहरू साथीहरू चाहिँ सहयोगी हो नि, उहाँ त भाषै आउँछ नि उहाँलाई।
फेरि उहाँ त तपाईँको जति नै बोल्नुहुन्छ नि त।
अब यो केराको उसमा चाहिँ उहाँहरूले थान थपना राख्दै हुनुहुन्छ होइन त?
यो चाहिँ यहाँ ढलाइ भएकोले यो लिङ्गा गाडिँदैन थियो, अनि यो केराको थाममाथि चाहिँ हामीले गाडेको।
च्यौ ल यस्तो छ। अब जहाँ समस्या त्यहाँ उपाय। यो चाहिँ अब पहिले चाहिँ माटोको हुन्थ्यो र
हजुर,
खाऊ बाबा, धुएको चिसो छ होला कि।
गाडिन्थ्यो, अब यो चाहिँ सिमेन्ट ढलान गरिएको हुनाले गर्दा हाम्रो सिकुवामा यस्तो गरिएको छ।
अब चामल दिनु।
यहाँ चाहिँ मेरो सोल्टिनी पनि हुनुहुन्छ। आज धामी बसाउने कुरामा मेरो सोल्टिनी पनि अलिकति बिरामी बिरामी छु सोल्टी भन्नुहुन्छ, तर खासै उहाँ बिरामी जस्तो चाहिँ देखिनुहुन्न। तर उहाँको उपकार भइरहेको छ हाम्रो तेजप्रसाद आचार्य हाम्रो धामीबाट नै, र आज उहाँको पनि आज उपकार हुनेछ। धामीले उहाँलाई पनि सन्चो बनाइदिनु हुनेछ। आजको दिनदेखि तपाईँ निको हुनुहुन्छ है सोल्टिनी। मेरो प्यारो सोल्टिनी, मेरो दाईको आफ्नै साली मेरो सोल्टिनी को पनि आज उपकार हुनेछ।
हजुर सोल्टी, आस्था त्यही छ मेरो आस्था त। हजुर,
उहाँ आगो सार्दै हुनुहुन्छ साथीहरू।
उपकार हुँदैछ सोल्टी हजुर।
मेरी भाउजू चाहिँ अब चट्टसँगले धामी बसाएको हेर्न रेडी हुनुहुन्छ, गम्मत न्यानो लुगा लाएर।
छैन, रातभरि बाल्छन् र
माइली भाउजूको ताल यस्तो छ है साथीहरू। राजलक्ष्मी राई, दिक्तेल सोलमा, वडा नम्बर 2।
नमाग्दै हिँड्ने राजलक्ष्मी राई भन्नु अङ्कल।
यसको चाहिँ भाँडा माझेरै यसको चाहिँ जिन्दगी जाने भयो।
नमाग्दै
सबैको त्यो पनि गाली खाई खाई कसैबाट जस छैन।
त्यो पनि एउटा कलै होइन कञ्चन।
भाँडा माझेकोमा कसैले स्याबास भनेको त कहिले सुनेको भए पो?
दाँत ब्रुस गर्ने गौरी हटाइदेऊ न है।
भरे म दिन्छु नि धन्यवाद।
स्याबास त कसैले भन्दैन जति भाँडा माझे पनि। र खासै कुकुर चाहिँ धेरै छैन साथीहरू, 3वटा मात्रै हो। चाडा खै अर्को कहाँ छ? चाडा कुकुरहरू चाहिँ अब यहाँ सुरक्षाका लागि तैनात हुनुहुन्छ। अब यहाँ चाहिँ दुईटा कुकुर चाहिँ पाहुना कुकुर पनि हो हाम्रो, किनभने यो चाहिँ हाम्रो सीताराम काकाको दुईटा कुकुर हाम्रो भाउजूको सेक्युरिटीको लागि आएको हो। तर प्रायः जस्तो यता उहाँहरू पनि बस्नुहुन्छ। लगायत हाम्रो अरू दुईटा कुकुर पनि यता हुनुहुन्छ। कुकुरहरू भनेको घरको एकदम रक्षक पनि हो र कुकुर भनेको एउटा मानवसँग मान्छेहरूसँगको एउटा साथी पनि हो। उहाँहरू हरेक कुरामा कुकुरको भूमिका महत्त्वपूर्ण छ। यतिसम्म कि कुकुरलाई पुज्ने देउता मान्ने भैरवको चाहिँ नि उहाँहरू प्रतीक होसम्म भनिन्छ। र हाम्रो दशाग्रह हुनेहरूले चाहिँ नि कुकुरलाई खानेकुराहरू दिनु सुबे फाबे हुन्छ समेत भनिन्छ। कालो कुकुरहरू दुईटा कालो कुकुर छ यहाँ। सरू म्याम पनि चट्ट सोल्टिनीहरूसँग बसेर यहाँ आगो ताप्दै बसिरहनु भएको छ। उहाँ चाहिँ चिन्ता बसेको हेर्न उहाँ पनि उत्सुक हुनुहुन्छ एकदमै। धुवामा आँखा पिरो पिरो बनाएर
आज चाहिँ निन्द्रा लाग्दैछ।
आज चाहिँ अब ऊ त्यहाँ सुत्ने खाटमा म मिलाइदिन्छु, त्यहाँ सुत्ने सिरक ओढेर निन्द्रा पनि पुर्याउँदै गर्ने, यता धामी पनि यसो हेर्दै पनि सुन्दै पनि गर्ने, निन्द्रा पनि पुर्याउने। आमा छोरालाई म व्यवस्था गरिदिन्छु। ओ कञ्चनजी, सबैको गाली खाने उहाँ, सबैको गाली खाने, कहिल्यै स्याबास नपाउने मान्छे उहाँ हो।
हो र?
जति भाँडा माझे पनि, जति
तपाईँले मात्र स्याबासी दिने है तपाईँको नातिनीहरूलाई।
घाँस काटे पनि उहाँलाई गाह्रो छ,
मोजा किनिदिनु हुने होइन? फुलै फुलको मौसम तिमीलाई भनेर मोजा किनिदिने है।
उहाँलाई गाह्रो छ। खोइ साह्रो छ।
उता छ है निजासँग सुतेको मान्छेको जाँदैन।
ए सुतिसक्यो? ल धामीको सरजामहरू यसरी मिलाइँदैछ साथीहरू। चिन्ता बस्नलाई तयारी आवश्यक सामग्रीहरू यसरी मिलाइँदैछ। यहाँ धेरै कुराहरू हुन्छ, हामी त हामीले भन्न गाह्रो छ, तर पनि
त्यो गुन्डा त्यो पछि सार्दिउँ अब।
यो विष्णु शक्ति
ल भुवन अलिकति उठ्नु, यसरी बसे
अलिक पर अझै उता त्यो भुने यता।
यसरी सामग्री तयार गरियो। लगभग अब हाम्रो तयारी हुन आँट्यो होइन,
हजुर,
भइसक्यो।
ल भइसक्यो भनौँ न तयारी।
अब सुरु भइसक्यो। अब चाहिँ अब जामा पगरी लाउने कार्यक्रम होला, त्यसपछि
अब भयो।
अलिकति खै छोड्छु
मिलाउँ है। यसलाई कुन्सेलाई छेउमा राखौँ।
केटाहरूलाई राख्न चाहिँ भनेमा सिकाउनु।
यहाँ छ
हामी लाउँदैछौँ है, खेताला खोजेर यहाँ खबरदार भन्नु पऱ्यो,
ए भित्र कुललाई सम्झाउनु पर्यो, रिसाउनु पर्यो होइन।
रिसाउनु पऱ्यो।
ल है, हामी चाहिँ शरण पर्नु पर्यो होइन। हामी यसरी अब बाहिर पान्थापा नागेर धामी बसाउँदैछ भन्नु पर्यो होला।
हजुर हजुर,
यो चाहिँ कुलको धामीले चाहिँ चुलामै गर्छ साथीहरू, तर यो उहाँ कुलको धामी नभएर उहाँ चाहिँ के धामी भन्ने, अब कुलको धामी, पाखाको धामी होइन, पाखा धामी भएर अनि बाहिर हामीले चुलामा होइन, बाहिर हामी गरिरहेको छौँ सिकुवामा बसेर।
त्यो चाहिँ पाखा धान।
अब यो चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि तपाईँको अब यो तपाईँहरूको चाहिँ अब हाम्रो तपाईँहरूको कुल चाहिँ अलिकति नमिल्ने भएको कारणले अनि त्यो चाहिँ तपाईँहरूले आफैले बुझाउनु पर्ने हुन्छ क्या त्यसलाई चाहिँ।
ज्यू। ए ए
अनि अब नआएदेखि उहाँहरूले नै बुझाइदिनु हुन्थ्यो, त्यसो हो।
ए ए त्यो चाहिँ हामीले बुझाउनु पर्यो होइन त।
हजुर, त्यो चाहिँ तपाईँहरूले आफैले बुझाउनु पर्ने हुन्छ।
गुड, यस्तो छ यो, यसको पनि आफ्नै नियमहरू छन् र अप्ठ्यारो पर्ने धामीहरूलाई काम गर्ने यस्तो रहेछ। त्यो भन्नु मिल्छ कुनै कुनै जानेको नामहरू।
के यिनीहरू
महत्त्वपूर्ण हात हतियारहरू होइन।
महत्त्वपूर्ण त यहाँ छ तपाईँको।
हजुर,
महत्त्वपूर्ण भनेको यो हो,
त्यो
यो मेन यो हो, अनि यिनीहरू हो।
अँ
अब यिनीहरू पनि मेन मेनमै पर्छ।
ए पर्छ है, धामीको हतियार हो नि त।
हजुर, अनि हजुर
हजुर, यो यी खुकुरी यता निकालेर देखाइदेऊ न।
यो पनि हतियारै हो।
यो चाहिँ हो मेन।
जराएको सिङ खुकुरी यो त
यो चाहिँ नाचभेद परेको बेला नास काट्ने हो, नासभेद काट्ने।
ए नास भेद काट्ने। ल बास,
अनि यो चाहिँ यसो अब कोही बेला यो चाहिँ मान्छेको,
यो चाहिँ हड्डी मान्छेको।
मान्छेकै हड्डी हो, मान्छेकै हड्डी हो है।
हजुर
हजुर हजुर,
हजुर।
हजुर,
यहाँदेखि यहाँसम्मको दाहिनेपट्टिको हड्डी
ए दाहिने पाखुरा बास।
यो पाखुराको हड्डी हो। हजुर,
यो मसान चलाउँदाखेरि चाहिन्छ।
यो चाहिँ
मसान चलाउनु।
यो अहिले यहाँ अब जस्तै जागिरहरू आइलागेको छ भने अनि यो जरुरी
ए
तपाईँको यो दुम्सीको पुच्छर हो, घन्टी भनिन्छ यसलाई, बच्चा पनि हल्का चाहिँ।
घन्टी भनिन्छ यसलाई।
अनि यो चाहिँ मृगको सिङ।
ल दाजु यता।
यो भाइ यहाँलाई त
त्यो बराँठको सिङ कुन छ देखाइदेऊ न, कता छ?
यहाँ छ
के को सिङ?
बराँठको सिङ,
ए यो चाहिँ बराट,
ब्राट
बराँठको सिङ।
बराटको सिङ दाजु।
हजुर, ऊ त्यो चाहिँ भनेको
यो चाहिँ के हतियार हो यो बराटको सिङ चाहिँ?
यो चाहिँ भरे कोही हानबानमा पऱ्यो भने
यसको प्रयोग होइन,
यहाँ चाहिँ
यसको सहयोग।
सहयोग यो।
अनि जुन यो चाहिँ भनेको त्यो देख्दै त्यो चाहिँ भनेको मान्छेको चाहिँ दाहिने हातको पाखुराको
बिलाउनु
पाखुराकै है हड्डी,
दाइ, यो चाहिँ बिलाउनु,
हड्डी।
यो बिलाएपछि चाहिँ सट्ट लाउन मिल्छ।
मसानहरूसँगको सम्बन्ध राख्नलाई
हजुर हजुर, साधन त्यो।
हो,
मसानहरूसँग सम्पर्क गर्ने।
सम्पर्क गर्ने।
सबै त्यहाँ फस्दैन नि त।
ल ल, यस्तो छ साथीहरू। अब यो दाईको हतियारहरू हामीले हेऱ्यौँ।
भुवन दाइ ढ्याङ्ग्रो लिएर आइज।
यो चाहिँ एकदमै यति गरिसकेपछि चाहिँ उहाँहरूले यो आफ्नो आफ्नो हतियार हो। जस्तो डोनाल्ड ट्रम्पको हतियार बम भने जस्तै हाम्रो तेज दाईको हतियारहरू चाहिँ यिनै हुन्, ध्वस्त गर्ने, नेगेटिभ कुराहरूलाई, नराम्रो कुराहरूलाई ध्वस्त गर्ने।
अङ्कल आउनुहुन्छ होला नि।
भाइ चाँडो लाउँदा हुन्छ।
हुन्छ, यो अघ्यानलाई मुखेको सुसुम्का मुखे, यो त अघ्यान चोख्याएको है।
ए सुसुम्का, सुसुम्का भने ए चोख्याएको
सुसुम्का भनेको हर्रो हो, कमेरो, यो भनेको अघ्यान चोख्याएको। अघ्यान भएन, यो अब छ्याप्लामा भएको हुन्छ, कसैले छुएको हुन्छ, के कुलपितृ रिसाएको हुन्छ, अनि चोख्याएको उसलाई हामीले घर लिपेर घर चोख्या जस्तै यो अघ्यानमा यो छुप्पा मैले त्यसरी चोख्याएको।
किन चोख्याएको अघ्यान? ए अँ ए ल, ए ए अँ लिम्पा साम्पाचिवा अँ
लिम्पा साम्पा बाहिर बसेको छ, त्यसरी नरिसाइदेऊ, दुःख नगरिदेऊ भनेर चाहिँ यो
ए हुर्छौँ दिछौँ होइन, अनि ल अघ्यान ल।
दिन्छौँ। अनि यो अघ्यान
यस्तो छ है साथीहरू, यो यसको सिस्टम, किनभने हाम्रो यो कुलको धामी नभएको हुनाले होइन, बाहिर पाखामा गर्नुपर्ने भएको हुनाले।
कालै पर्यो कालै पर्यो त नि है काली गुरु नि हो। सत्यजुगमा सत्यदारी तिमी आए आए कलेजुगमा चार जात 36 वर्ण 36 कुलमा डुब्दो आए यसै आए कश्यप गोत्र बालाको घर गिरिङ्गेमा आए थाना थापे।
पल्छु होइन, सामा सरदाम ठिक पारिसकियो, गोरु नारी सकियो। अब म यो घर गोठ लाला बालाहरूमा यता देशी प्रदेशीहरूमा म डुब्दै जान्छु होइन।
घर गोठ सबै लाला बाला देशी परदेशी घर नाग नागिनी सिकारी
हजुर हजुर दाजु,
अब हाम्रो चाहिँ थान थपना ठिक भइसक्यो,
सबै देव देवता
हस् दाजु,
दायाँ बायाँ ढोले टालेहरू पनि सबै ठिक भइसक्यो होइन।
हजुर हजुर,
अब म सुरु गर्नुलाई तयार गरेँ।
हस् दाजु। लु है,
देप्लमा गरेर है लो जेठी खै देप्लमा
लु है, अब देप्लोमा गरौँ है।
डिउ ल्याउ न लो अलि
अब धामी अगाडि बढ्यो है।
दिउ दिए हुन्छ, चिया पाकेको छैन, चिया पाकाए हामी खान्थ्यौँ।
अब चाहिँ अब धामी बाटो लाग्छ अब।
चिया चाहिँ खिच चिया।
चिया अर्को चरण बाँड्दा हुन्छ हौ।
साथीहरू बिचमा अब एकचोटि देप्लोमा गर्ने चलन छ।
ए नानी सघाउनै पर्छ गुराँसमा भित्र।
यहाँ छोराछोरीको भागबन्डा गर्दैछु।
यहाँ गुराँसेमा बेगर त हातै भाँचिन्छ हाम्रोमा। यहाँ
त्यो बस्दै गर न उसँग
गुराँसेमा केटो लड्यो पनि आज।
लड्यो नि दाइ, यति अफार रहेछ बाटो।
गुड,
दिउँसो पानीले भेट्यो भेटेन?
भेट्यो नि।
कहाँ भेट्यो?
पानीले भेटेर त
चुहुने गिलासमा दिएछ लो है।
देप्लोमा हुँदैछ।
खानु नि खानु एकजना।
सबै हेरिदिनुहोस्।
अनि भरे हिँडेर झरेको।
नाना पनि टुक्रुक्क बसेर, कञ्चन नाना पनि पक्क सुत्ने, उता चिन्ता बसेर।
दाजु साल्पाबाट हामी कता झऱ्यौँ?
साल्पा पुग्यौँ मात्रै,
हामी ठ्याक्कै अहिले साल्पामै छौँ।
साल्पामै छौँ है हामी।
हजुर।
साल्पा बर्नाको अहिले
ए
पुगेको
पुग्यौँ होइन हामी।
र नाचिसक्यौँ।
हजुर,
ल बाबु
यो आगोमा चाहिँ हामी टेक्ने साल्पामै हो यो।
यो आगोमा टेक्ने त अब साल्पैमा त होला
उही नै हो।
हजुर
यो के भनेदेखि उहाँ माथि साल्पा पोखरीमा गएर डुब्ने बेलामा यताउतिको सेसन्दरहरूले
हजुर। ए
छोप्छ कि, त्यो छोपेको बेलामा अनिखेर
हजुर हजुर हजुर।
ट्यापिङ उफ्रिनु पर्यो।
तेरो पावर कतिको रहेछ लु देखा अब भन्ने कुरो हो।
ए हजुर हजुर हजुर।
त्यो हो।
सत्य कुरो बोल्नु है, फेरि अहिले रेकर्डिङमा एकैछिनमा पुगिहालेको हुन्छ कुरो।
ए जाओस् जाओस् जाओस्
एकदम एकदम एकदम
जाओस्।
होइन सही कुरा
तपाईँको शक्तिको पावरहरू चाहिँ यथार्थ भन्नु होला।
यही हो, उहाँहरूले अब ठुलो शक्ति हो यो।
ठुलै पावर हो, ठुलै शक्ति हो। हामी आगोको झिल्काले फिलामा पोल्यो भने हुरुक्क हुन्छौँ। यत्रो भुब्रो टेक्नु भन्ने कुरो सानोतिनो पावर होइन, आगो कुरा
टेक्ने हो त बाबु एकचोटि हामी पनि।
किन टेक्नु हौ, जाडोमा त तातो पन्यु साथ दिन्छु म त।
ए नगरौँ न।
ए पुन्यु नखाऊ न, भात चलाउनु पर्छ। ए यो मानरामे बाउ लाग्छ छैन, पुन्यु खान्छु भन्छ,
तातो पन्यु, रातो पन्यु पो म त चाट दिन्छु।
भात केले खान्छ चलाएर।
यथार्थ है, यथार्थ। किनकि यो क्यामेरा भनेको ऊ होइन, तपाईँको एउटा इज्जतको कुरो र शक्तिको कुरोमा तपाईँले यो भनिदिनुपर्छ।
शक्तिको कुरो।
ठिक हो, शक्तिको कुरा त हो यो।
शक्ति
त्यही शक्ति नै पछि इज्जत बन्ने त हो, सम्मान त्यहीँबाटै सम्मान पाउने हो, त्यहीँबाटै विश्वास पाउने हो।
त्यहाँबाट सम्मान भनेको
त्यसपछि विश्वास जितेपछि हाम्रो घर घरमा उहाँ दाजु हिँड्ने हो।
जस्तो हाम्रो सङ्गीतकार शान्तिराम राई भयो नि अहिले,
यस्तै यस्तै जिन्दगीको भुप्रोहरू धेरै टेकेर होइन,
यस्तो कोइला टेकेर मात्रै होइन नि, भुब्रोहरू धेरै,
भुप्रोहरू धेरै टेकेर मात्रै हो, धेरै।
अनि कान्छो
हजुर
धुवाहरू धेरै,
शान्तिराम कान्छो उयो जगतको भाइ शान्तिराम कान्छो उयो
उयो शान्तिराम भनेको
हजुर, मै हो है दाजु, मै हो है दाजु।
उहाँको श्रीमती पर हुनुहुन्छ।
हजुर।
माइला यहाँ छ, हामी तिन भाइ हो।
हाम्रो माइला सासूहरू गएको, हाम्रो माइला त साह्रो झुक्रियो।
मामाले चिन्नुहुन्न कारण किनभने
सानै मात्रै देखेको हो। अनि
होइन 30-40 वर्ष भइसक्यो माइला पोखरा, 46 सालदेखिको कान्छा काठमाडौँ, अनि त्यसरी
कति बेला
यो तपाईँको शक्ति देखाउनुहोस् यो क्यामेराले भोलि।
नजान्नु।
कसले ओछ्यानहरू दियो? ओछ्यानहरू कसले दियो त?
जङ्गलभित्र पसेको मान्छे भेडी ओठमा आएर सुत्यो।
रक्सी खाएर रक्सी खानु छोड्छ नि त।
हराएर त हराएर त हराउनु छोडियो। अब चाहिँ
कान्छी सानो बोतल छ।
सब चार किलो हाल्देऊ। दुःख दिनेहरूलाई सब चार किलो सब छाउँदेऊ। सब चार किलो ठोक्देऊ।
सुसिन्तारहरूले दुःख दिएको क्या, सुसिन्तार खेल्ने ठाउँ सुसिन्तारहरूले।
हान्दै सब चार किलो आयो। ठोक्दै 4 किलो ठोक्यो। यता माथि पनि यहाँ ठोक्दियो। ठोक्को आउँछ त्यहाँ।
बजाएको मान्छेको नली खुट्टा
गर गर भँदैनी त्यहाँ।
के यसो चिसो चिसो खाउँ होइन नखाउँ।
चिसो चाहिँ नखाऊ, चिया चाहिँ खाऊ न।
डेभलपमाहरू कसो कसो हुन्छ? चिया
अरूलाई दिने म चाहिँ
जे खाने हो बुवालाई
अब भनेको कहाँ पुग्यो भनेदेखि
चिया चिया छ त।
हजुर,
ठ्याक्कसँगले कुलुङ खोला।
कुलुङ खोला अब दाजु।
हजुर,
कुलुङ खोला खेलेको यो
ए कुलुङ खोला खेलेको।
कुलुङ खोला कुलुङ होपा उहाँको देउ।
ए
कुलुङ खोला होइन, उता सोलुतिर पर्छ नि क्या?
सङ्खुवासभा
हजुर होइन, सोताङ कुलुङ
सोताङ कुलुङ।
सोताङ कुलुङ सोलु।
सोलुतिर हो सोलु खोला हो।
अनि कस्तो छ दाइ गाउँघरहरू यसोहरू?
गाउँघरहरू
जोगियो भने जोगिन्छ, नजोगियो भने जोगिँदैन।
अहिले म भन्दिनँ नै।
अहिले भरे अन्तिममा त बाबा
ल है,
त्यो अन्तिममा हो।
म त के भने खोज्दै खोज्दै सोध्दै कहाँ के छस् कसो छस् कसम खुवाउँदै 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 धेरै छ। भर्खर भनेको अहिले दुई फतुङ्गो मात्रै जाँदैछु म, एकदम उभै मात्रै जाँदैछु,
यसो बार बन्देशहरू
ए
उभै मात्रै,
गर्दै जानु होला।
हिमालतिर मात्रै।
हिमाल मात्रै।
हजुर।
एकदम उँभो मात्रै जाँदैछु।
ओहो।
अब यहाँबाट सोध्दै सोध्दै माथि कैलाश पुगेर त्यहाँबाट अनि फन्को मारेर ठ्याक्कसँगले अब यताबाट फन्को मार्दै गएर काठमाडौँ, काठमाडौँबाट फेरि बागमती खोला समातेर समुद्र,
हजुर। हजुर। ए। ए।
समुद्रबाट अनिखेर ठ्याक्कसँगले दनुवार,
दनुवार, मधेस।
दनुवारबाट अनिखेर ठ्याक्कसँगले गयो फेरि कालीखोला,
ए।
कालीखोला गएर त्यहाँबाट अनि पस्यो मधेसमा, अनि मधेसबाट मात्रै फर्केर आउने।
ए। वालुङ थिचोलेर आउनुहुन्छ? वालुङकै बाटो होला। ओहो, लामो पो यात्रा त है।
हजुर। हस्, हस्।
हो इष्टो।
मेरो चम्री देखेन इष्टो, 7 दिन 7 रात भयो, मेरो त चम्री हरायो इष्टो।
खोइ यता त्यता देखेन इष्टो, उँभो हिमालको छेउछेउ कतै अल्मली होला इष्टो।
दाइ उठाइदिनु त, मैले क्यामेरामा पनि देखेन।
ओ इष्टो, बेरमा लडी मर्यो के, यहाँले परे मार्यो के, बाघले खाइ मार्यो इष्टो, मेरो त चम्री हरायो, 7 दिन 7 रात भयो इष्टो, मेरो चम्री छैन हौ इष्टो।
हाम्रो पनि खोइ इष्टो, हामी त देखेन इष्टो, यता आएन।
हामी त बहुत फोहोरी जात घिनालु जात हो इष्टो। 7 दिन 7 रातको हानेको ढेँडो कोकिलो मलाई खाइन्छ, छेम्बो साग बेची खान्छ इष्टो, थोर्बो सोर्बो बनाइ खान्छ इष्टो, हामी त फेन्दा बेची खान्छ, सोना दोपा गोकुल दोपाले खाइन्छ हो इष्टो। हामी त धर्म लामा धर्म लाम्यानी हो, धर्मको लेखामा बस्छ इष्टो। तेरो ग्याङमा हामी धर्म गरी जान्छ नि हो इष्टो, तेरो ग्याङमा क्या खान दिन्छ इष्टो?
ल इष्टो, हामी नि धर्मी लामालाई धुपीको धुप दिन्छ, साल धुप गोकुल धुप पनि दिन्छ इष्टो। यो घर गिरिएको लाला बालाहरूमा के छ कसो छ इष्टो, देशी परदेशीमा राम्रो हेरी जाँची जानुपर्छ, भलो गरी जानुपर्छ इष्टो। हामी यसो सुर्बु सुर्बु खाने पिठो पनि दिएला इष्टो।
इष्टो, हामी त धर्म लामा धर्म लाम्यानी हो इष्टो, तेरो ग्याङमा हामी धर्म गरी जान्छ, लाला बालाहरूमा गोठो गौशालामा तेरो घर गिरिएमा तेरो एरिया कोरियामा हामी धर्म गरी जान्छ हो इष्टो, हामीलाई थोर्बो सुर्बु दिएन त हो इष्टो।
हो इष्टो।
कोइला लाएर, कोइला एउटा कोइला हो के हो लाएर दिनु।
आगो भएको देऊ न फुटा टिपेर सानो। अन्त चामलको बोटको उचाल्नु, चामलको बोटको उचाल्नु।
ओ इष्टो,
हो इष्टो।
हामी त थोर्बो सोर्बो बनाइ खान्छ इष्टो, तेरो एरिया कोरियामा हामी जोगी खेली जान्छ इष्टो, डर धन्दा नमान इष्टो।
ल इष्टो, ल इष्टो, भलो गरी जानुपर्छ, भलो बताउँदै जानुपर्छ इष्टो।
हो हामी लामानीसँग थोर्बो सोर्बो बनाइ खायो है, खान्छ है इष्टो।
ल इष्टो,
को ओहो मै हौ हेर म सत्य जोगमा सत्य दारी सेला परे दोपर जोगमा गुप्त बसे तीर्थ जोगमा तीर्थ बासी तीर्थ घुमे हेर रामको सेवक बने लङ्का खाक गरे सार्ध समन र पार गरे लङ्का खाक गरे दैत्य भस्म गरे पर्वत बोकी ल्याए हेर बाबु तीर्थ बासी तीर्थ सारा चौरस घुमे डोले हेर त्यहाँ बाट आई नेपाल ल खण्ड पशु पति थान मा हेर एको गेडो अछे तो टेपे खाई हेर राखु वाल भई बसे को थिए तीर्थ जोगमा त्यहाँ बाट जब कली ले छोयो छोने बखत मा मला ए हेर बाबु ओ बैसा के पर्ने माको पञ्च नि तिथि मङ्गल बारको रातको 12 बजे मला ए हेर गैया ले डसी मार्यो र म बायौ रोपे भई बायौ शर्मा उडी हेर कहाँ जाउँ के गरौँ भनी ललौ रा बेलौ ना गर्दा हुँदी एको सोह्र ओजा बेजो वा ले हेर कली जोगमा तैले मानु से तोला मा तैले कष्ट भोगाई दे भनी हेर कोही हेर नौ सिङ्गे कपुर पङ्खी ले भोग दिई तैले कोही बाला हेरो मा लोलाई दे टोलाई दे बिहोस गर त्यहाँ बाट कोही बाउ लाउने धतु लाउ ने गर भनी भोग ढालन गरी छन्ड दे छन्ड भरी भण्ड पारी हेर त्यहाँ बाट जान्ने ओजा बिजु
मसला।
ल परमेश्वर, कसो गर्नु पर्ने, के गर्नु पर्ने लाइन
वाले हेर रक्त खोन पोख रामा हेर डुबा यौ अहिले खोजी निन्दा धन्दा केही छै न म त जाने देऊ ओहो न जाने काँचो ओहो बायौ ओहो बायौ ओहो शर्मा खाई खेली हिँड्ने हौ मला ए रक्त खोन पोख रामा डोबा यो हेर यो म त चोखो धोप चोखो खोल हेर कन्त मूल फल फुल खाँदै रह र पह र खोजी खाँदै झोर जङ्गल भेर पह र चाली खाई हिँड्ने हौ मलाई रक्त खोन पोख रामा डोबाई दियो त्यहाँ बड म छन्ड बेसङ ड भरि भण्ड भई खाई खेली हिँडे को हौ चेत ने चोला चेत पाउँदै जाला बाबु म त जाने ल्याउ न जाने काँचो भयो काँचो जागी हौ बाबु हो।
सोधी खोजिरहेछौ। ल परमेश्वर, सोधी खोजी लाग्छ, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने यसमा? नौपरको कुरा अब के चाहिन्छ, कुन कुलदेवी देउतीहरूले हो सोधी खोजी लगिदिनु होला।
दाजु कहाँ पुग्नुभयो नि?
काठमाडौँतिर पुग्यो है। अब
पहिला फर्किनुहुन्छ
सेलासु चुम्पालै चुराल खस्यो खुस्कीवालाको रहेछ। आसो घरमा दसौँ घरमा थला मान्छे
पेटिकोट लाउने,
पेटिकोट चाहिँ पाइनाको
पेटिकोट लाउने,
पाइनाको कहीँ पो खुसीवालाको रहेछ।
पेटिकोट लाउने।
मान्छे झेप्पा सिरियाको थला।
अनि कसो हो, के चाहिन्छ अब यो उमा दाइ, यो ग्रह शान्तिहरू एकछिनमा
अहिले
ध्वजाहरू दिनुपर्ने भयो।
हो।
ध्वजाहरू, सुपारी, ल्वाङ, मरिच।
हुन्छ नानी,
चिनी चाहिन्छ के?
चिनी चाहिँदैन, चिया बनाउने त होइन, चढाउने पो।
चिनी चाहिन्छ भन्यो भने ठिकै छ।
हाम्रो बाबु पनि।
हुइल होर्सानी चानेको नाख
नसुङ्ला है फेरि कसैले
हँ?
बैदानी
नसुङ्ला है फेरि।
अझ ट्युसन।
आसो चामातिरे दोङमा तिरेको थलो,
आसना साकासियाको ज्याममा थल आसो चामाचिरे खिमको आङ बानेको ए आसो
साकासाको थलो। ल है ल है खिमलुङमा चाहिँ।
धालो कैलाश डाङ हुँदै त्यहाँका मुन्जेकासी मुन्दैकासी मुन्दैकासी त्यहाँका सात समर्द डाङ खोजी मुयो त्यहाँका हुइलो मजेस दाका बानुङको ए खिमकुवा ल है आसो।
जो
यस्तो टालोमा पर्दैन हामीलाई।
होइन, टाढो त यहाँ कुकुरलाई
जो जो जो
ढुक्क पऱ्यो नि। खाओ चिसो के गर्नु।
अब त धामीलाई पनि हुन्छ।
ए त यतै पो
हस् हजुर।
यतै
अनि ऊ पो भन्दै थियो त, आराखा पो भन्दै थियो त धामी त।
आराखा
आइसे ओस्को आरा खाइगे नि त ल
आराखा।
चिया भाइलाई चिसै।
जसको आराखा नाखा पनि
ओस्को चामाडुङ चामाडुङ
चार्ने चार्नेको आराखा बैदानी।
ल
ल है आसो कर्छरेची रोमी बमीची डिङै थल गए आसो।
ल नछौँ। जो जो ल है ल है थल बे नाख दोसो नाख ओस्को को थल ओडाना।
ओको पहाड पर्वत ओस्कोमै यहाँको थल
जो जो
सहर मधेस हिँगे नाखबो खोन्याको थल।
जो जो
जे भन्दा पनि थला चाहिँ भन्नै पर्ने।
दाजु पनि बोल्नु, दाजु बोल्नु त, तपाईँले पनि बोल्दा हुन्छ होइन।
बोलौँ है बोलौँ।
छाँदो बाँदो गरे जान्छु गौडा भए रोक्दै जान्छु रोक्दै जान्छु।
ल परमेश्वर, ल ल तपाईँले गर्नुपर्दा मारी। ल ल परमेश्वर, ल परमेश्वर।
अये बाला मनुवा राजा हो अये यो जागृत लाए गौडा
हात पकाउनु पर्यो है।
लु तयार के के भयो?
हुँदैछ बिस्तारै।
अब हामी चाहिँ यहाँ
त्यहाँ सुन पनि पखालेर हाल्नु तपाईँहरूको।
नुङ्राहरू के खुट्टाको के हातको नुङ्रा?
सबै जताको हाल्नु
हातको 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 है
हातको नुङ्राहरू हुन्छ।
सबैले खुट्टा गरे त।
हुन्छ, जेको हाले पनि
हुन्छ, हातको हातको खुर्केर हाल्नु न।
अनि सुन पनि पखालेर हाल्नु त्यहाँ।
एक तोला चाहिँ झिक्नु,
सुन पखाएर लु
त्यसो त्यसो भन्छ।
कसो पो अलिक राम्रो बुझ्छु।
यो हाम्रो यो कान्छाको कुरो हो नि त अहिले। कसो कसो के?
अलिकति ग्रह तपाईँको डगमग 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 गरेको छ, तर त्यसलाई चाहिँ के गर्ने भने बाका खेवामा सारेर राख्ने होइन, आगुङको चैतामा गडगडाएर आउने अनि काटेर फाल्ने।
हजुर हजुर। ए
हाम्रो कान्छाको भयो। अनि कान्छी बुहारीलाई कसो कुलपित्तीहरूले के भन्यो, कसो भयो,
कान्छी बुहारीलाई कुलपित्रले लिएको छ,
लिएको छ। अनि
लियो है।
भित्र्याएको सफलता भयो
भयो
ए हजुर हजुर।
होइन।
बिस्तारै बिस्तारै बोल के।
तपाईँले जहाँ गए पनि होइन, यहाँको सिकारी र तपाईँहरूको पितृलाई चाहिँ बहुतै उ गर्नु, ख्याल राख्नु।
ख्याल राख्नु पर्यो।